आज बिहानै म उठ्दाखेरि मसँग मेसेन्जरमा मेसेज आइरहेको रहेछ, श्याम भाइ मैले तपाईँको नाममा केही रकमहरू पठाइदिएको छु, कृपया तपाईँले हाम्रो सजिना चामलिङ बहिनीको अभियानमा हाम्रो प्रेम बहादुर पुनको लागि सहयोग रकम उहाँलाई हात लगाइदिनु होला भनेर हाम्रो अमेरिकाबाट अङदामो शेर्पा दिदीज्यूले चाहिँ आज मलाई भन्नुभएको कारण तपाईँको आँखाभरि आँसु पार्नुभयो आफ्नो बहिनी ज्वाइँको जीवनको लागि। सायद यहाँ यतिखेर तपाईँको बहिनी भइदिएको भए कति रुन्थिन् होला। त्यही बहिनीको मायालाई अनि ज्वाइँको मायालाई सम्झेर रुँदै आज आफ्नो ज्वाइँको जीवनको भिख माग्दै हुनुहुन्छ।
पहिले त अब गएर कमाउला छोराछोरी अब हुर्काउँला भन्ने आश थियो। अहिले त अब आशहरू त्यस्तै नै छ।
सबै सकी तसकी उपचार गरेर अब कसरी बाँच्छु होला जस्तो लाग्छ?
अब त खै भविष्य के हुन्छ
हजुरको त उपचार हुन नसके अब जीवनको कुनै टुङ्गो नै छैन, कुन बेला जीवन जाने हो। र पनि तपाईँ एउटा छोरा मान्छे हो, मन दह्रो पारेर पक्कै पनि परिवारलाई सम्झाउनुहुन्छ होला, छोराछोरीलाई घर परिवारमा कसरी के भनेर सम्झाउने गर्नुहुन्छ?
खै के भन्नु, अब यस्तै छ।
तपाईँको सकुशल उपचार भएर फेरि पनि बाँकी जीवनमा परिवारलाई साथ सपोर्ट गर्छु भन्ने पक्कै मनमा लागेको छ होला, होइन?
हजुर।
घरको अवस्था नाजुक भएर आज तपाईँ यसरी रुँदै रुँदै मिडियामा आउनुभएको छ र आउनुभएको थियो। धेरैले हाम्रो सहयोगीहरूले सहयोग गर्नुभएको छ। उहाँलाई हामी यतिखेर सम्झाउँदै धेरै धेरै धन्यवाद दिन्छौँ। तपाईँहरूको यो सहयोग र दान सिधै एउटा ईश्वरको हातमा पुगे चाहिँ भएको छ, किनभने हाम्रो प्रेम बहादुर पुनको हृदय छिया छिया भएको छ, टुक्रा टुक्रा भएको छ। पहिला पहिला जब स्वस्थ हुँदा उहाँको मनमा मिठो मिठो कल्पनाहरूले उहाँको मनमा प्रफुल्लित हुन्थ्यो, खुसी आउँथ्यो। तर ती सपनाहरू आज चकनाचुर हुँदा राति सुत्दा पनि एउटा सिसाले भिजाए जस्तो भिजाइरहेका छन् प्रेमबहादुरको मनमा। प्रेमबहादुरको यो अवस्था देख्दा साँच्चै कति माया गर्ने साथीभाइ र परिवारजनले पनि कतिले माया मारिसकेका होलान्, तर पनि तपाईँहरूको माया र साथले गर्दा प्रेम बहादुर पुनले अझै पनि आँट गरिरहेछन् नयाँ जीवन पाउनको लागि। रात दिन सायद कसलाई पुकारुन्, हे ईश्वर मलाई नयाँ जीवन दिनुहोस्। सायद त्यही ईश्वरले नै होला तपाईँहरूको मनमा छुएर तपाईँलाई चाहिँ मुठी खोल्नु भएको छ। यही हाम्रो सजिना बहिनीलाई सायद अरायो होला, सजिना तिमीले ती प्रेमको लागि, प्रेम बहादुर पुनको लागि केही सहयोग अपिल गर भनेर। आफ्नो घरमा छोराछोरी, आफ्नो आमाबाबु, भाइ बहिनी, परिवारलाई पनि एउटा उनीहरूको इच्छालाई रोकेर काटेर नै भनौँ होइन, केही रकम छुट्याएर पठाउनुहुन्छ। सायद भन्दा होला छोरा छोरी तिमीलाई अर्को महिना ल, महिनाभरि उहाँले ओभर टाइम काम गरेर यी रकमहरू सहयोग गर्नुभएको छ। हजुरहरूको जुन सहयोग रकमलाई आज हामीले हस्तान्तरण गर्न पायौँ, हृदयदेखि नै हामी धन्यवाद दिन्छौँ र हामी खुसी छौँ।
नमस्कार, म गायिका रिता केसी। तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा युट्युब च्यानल। यो राम्रो नराम्रो कुरा युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
आदरणीय दर्शकवृन्द तथा सहयोगीज्यूहरूमा फेरि पनि म श्याम राईको नमस्कार अनि स्वागत छ। र विशेष गरी आज म यहाँ फेरि उपस्थित हुनुमा सम्पूर्ण हाम्रा दर्शकवृन्द तथा सहयोगीज्यूहरूको हात साथ सपोर्ट नै छ। त्यसैले बार बार फेरि पनि यसरी नै हाम्रा रोगी बिरामी पीडितहरूको साथमा आउने गर्दछु। र विशेष गरी विगत केही समयमा हामीले एउटा भिडियो पायौँ, एक बोन मेरो पीडित बिरामी प्रेम बहादुर पुन, उहाँले रुँदै रुँदै आफ्ना जीवनको भिख मागिरहनु भएको थियो। संयुक्त आवाज परिवर्तन समाजका सदस्य हाम्रो सजिना बहिनी हुनुहुन्छ। बहिनीले विगत केही समय अगाडि यही रुमबाट हाम्रो प्रेम बहादुर पुनको भिडियो, लाइभ भिडियो चाहिँ एक जीवनको भिख माग्नका निम्ति लाइफमा आउनुभएको थियो। त्यही भिडियोलाई आज हाम्रो बहिनीले सेयर गरेपछि उहाँको बहिनीको अभियान मार्फत उहाँलाई धेर थोर के कतिजनाले सहयोग गर्नुभएको छ, उहाँ हातमा सहयोग रकम लिएर आउनुभएको छ। र भन्नु नै पर्दा मान्छेको जीवनमा यस्तो किसिमको दिनहरू आइपर्छ कसैलाई पनि थाहा हुँदैन, किनभने जब मान्छे संसारमा जन्मिन्छौँ त्यतिखेर एउटा खुसी लिएर आएको हुन्छ परिवारमा, र हुर्किँदै बढ्दै जाँदाखेरि मिठो मिठो सपनाहरू कल्पनाहरू लिएर आएका हुन्छन् मान्छेको जीवनमा। तर एक्कासी जीवनको अन्त नभइकनै अचानक एउटा प्रेमबहादुर पुनको जीवनमा यस्तो घडी आइपर्यो जो सोच्दै नसोचेको। मान्छे जन्मिनु अनि मर्नु त जसको पनि हो, तर जीवन आधा पनि नबित्दै एउटा दुःख लाग्दो एउटा उपचार गर्नै नसकिने यति गाह्रो रोगले चेप्दाखेरि भनेको त्यो पीडा छुट्टै हुन्छ। त्यसै पनि उहाँ पीडित हुनुहुन्छ भने उहाँको पीडालाई आज बहिनीले पनि बुझिदिए। हाम्रो सजिना चामलिङ बहिनी अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो सजिना चामलिङ बहिनीलाई, र बहिनीको यो सानै उमेरमा पनि बहिनीको मनमा छोयो, चुप लगाएर बस्न सकेनन्। र हाम्रो बहिनी साँच्चैकै एउटा हेर्ने हो भने कलिलो उमेर पढ्दै गरेकी बहिनी र आँखामा चस्मा पनि लगाइहालेका छन् हाम्रो बहिनीले। र बहिनीको एउटा पेज छ अथवा युट्युब च्यानल छ मनको आँखा। बहिनीको साँच्चै त्यो शरीरको आँखा सायद कमजोरी भएर चस्मा लगायो भने, तर भित्री मनको आँखा भने पक्कै पनि तेजिलो भयो। त्यसैले प्रेमबहादुरको दुःखलाई देख्यो र बुझ्यो। त्यसैले हाम्रो बहिनीले पनि आफ्नो फेसबुकबाट जुन अभियान गरे र हाम्रो बहिनीको एउटा पेज र युट्युब च्यानल छ मनको आँखा, तपाईँले दर्शकवृन्द माया गरेर लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। र यतिखेर यी हाम्रो बहिनीको अभियानमा के कति र कसले सहयोग गर्नुभयो यसबारेमा हाम्रो बहिनीबाट हामी सुन्नेछौँ। हाम्रो बहिनीलाई म यसबारेमा कुरा राख्दिन म अनुरोध गर्दछु। स्वागत छ तपाईँलाई।
धन्यवाद। उपस्थित हुनुभएका हाम्रो मिडियाकर्मी श्याम राई अनि हाम्रो राष्ट्रिय मानव अधिकारका हुनुहुन्छ पदम लिम्बू र हाम्रो संयुक्त आवाज परिवर्तन समाजका खेमराज खत्री अनि अरू हुनुहुन्छ। सबैजनालाई मेरो धेरै धेरै धन्यवाद, नमस्कार। म चाहिँ केही समयदेखि यता हाम्रो प्रेमबहादुर पुनको लागि चाहिँ जो बोनम्यारो पीडित हुनुहुन्छ उहाँको लागि चाहिँ थोरै मैले सानो अभियान गरेको थिएँ, जुन अभियानमा चाहिँ मलाई विश्वास गरेर साथ दिएर थोरै रकम सङ्कलन गर्न सफल भएको छु। जुन रकम चाहिँ मैले आज हस्तान्तरण गर्दैछु, उहाँले चाहिँ मलाई अब गरिदिनु पर्यो तपाईँको तर्फबाट, तपाईँको कसरी सक्नुहुन्छ भनेर रिक्वेस्ट गर्नुभयो। अनि त्यसपछि मैले धेरै सोचेँ अनि अब मैले चाहिँ अब केही समयको लागि स्टप गराउनु पर्यो, अब पढाइको लागि पनि पढाइलाई अघि बढ्नु पर्यो भनेर सोचेको थिएँ। तर उहाँले त्यसो भनिसक्दा चाहिँ अब उहाँको अवस्था हेर्दा चाहिँ मैले अलिक धेरै सोचेँ, मनले मानेन। अनि त्यसपछि मैले सोचेँ अनि के लाग्यो भने अब मेरो त हुन त केही छैन, अब मैले अब मेरो एक बोलीले अब अलिकति भए पनि अब उहाँको जीवनमा उहाँको उपचारमा सहयोग मिल्छ भने ठिकै छ नि त भन्ने कुराले मैले चाहिँ स्टार्ट गरेँ। एउटा लाइभ भिडियो गरेँ, लाइभ हेरेरै उहाँहरूले विश्वास गरेर पठाउनु भयो र उहाँहरू सबैजनालाई म धेरै सम्झिन चाहन्छु, धेरै धेरै धन्यवाद नमन गर्न चाहन्छु। जुन रकम चाहिँ मैले कलेक्सन गरेको छु उहाँको नामहरू यहाँ म सरर पढ्न चाहन्छु।
एकछिन मैले बहिनीलाई पेन्डिङमा राख्न चाहन्छु। र विशेष गरी हाम्रो बहिनीले मनको आँखा भनेर एउटा युट्युब च्यानल क्रिएट गर्नुभएको छ अनि पेज लगायत काम पनि गरिरहनु भएको छ भने तपाईँको साँच्चै मनको आँखा किन राख्नुभएको कस्तो अलिकति भनिदिनुहुन्छ कि हाम्रो दर्शकहरूलाई?
हेर्ने आँखाले भन्दा मनको आँखाले देख्ने हजारौँ गुणा तेजिलो देखिन्छ, प्रष्ट बुझिन्छ भन्ने लाग्यो। अनि त्यही भएर मैले चाहिँ मनको आँखा राखेको त्यस्तो।
हजुर, धेरै राम्रो काम। र यतिखेर मसँग हातमा पैसा छ, विशेष गरी आज बिहानै म उठ्दाखेरि मसँग मेसेन्जरमा मेसेज आइरहेको रहेछ, श्याम भाइ मैले तपाईँको नाममा केही रकमहरू पठाइदिएको छु, कृपया तपाईँले हाम्रो सजिना चामलिङ बहिनीको अभियानमा हाम्रो प्रेमबहादुर पुनको लागि सहयोग रकम उहाँलाई हात लगाइदिनु होला भनेर हाम्रो अमेरिकाबाट अङदामु शेर्पा दिदीज्यूले चाहिँ आज मलाई भन्नुभएको कारण अहिले यो मसँग भएको 5000 रकम चाहिँ हाम्रो सजिना बहिनीको हातमा म दिन चाहन्छु।
हस्, धन्यवाद। हाम्रो अमेरिकामा विदेशबाट बसेर पनि हाम्रो नेपाललाई यति धेरै सम्झिनुहुन्छ, यति धेरै माया गर्नुहुन्छ, हाम्रो नेपाली मनलाई बुझ्नुहुन्छ। उहाँलाई हाम्रो आङदामो शेर्पा नानालाई धेरै धेरै धन्यवाद। उहाँको हृदयलाई एकदमै सल्युट गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
र तपाईँलाई विश्वास गरेर साथ सपोर्ट गर्नुहुने हाम्रो सहयोगीज्यूहरूको नाम लिस्ट तपाईँले नामावली भनिदिनुहुन्छ कि?
हजुर, म उहाँहरूको एकदमै नामावली भन्छु। अब उहाँहरूले यति धेरै विश्वास गरेर पठाउनु भयो, उहाँको विश्वासले म कहिल्यै मर्न दिन्न। जबसम्म मैले जाने सक्दो चाहिँ अब अन्जानमा भयो भने म अब त्यसमा चाहिँ क्षमा प्रार्थी चाहन्छु र मैले जानेसम्म चाहिँ मैले उहाँहरूको विश्वासले म कहिल्यै तल पार्न चाहन्न। म उहाँ
एकछिन रोक्न चाहेँ। बहिनीले कुनै समय मसँग कुरा आउँदा बहिनी जिन्दगी एक दिन त बिहे गर्नै पर्छ, बिहे गर्नु नि बहिनी भन्दा बहिनीले त मलाई के भन्थ्यो भन्दाखेरि कसैलाई एकजना केटा पनि पट्याएको छुइनँ भनेर भन्नुहुन्थ्यो। त हात अहिले त बुकभरि नाम धेरैको देखिरहेको छ, पक्कै पट्याउनु भएको, कसरी पट्याउनु भयो उहाँलाई?
होइन, यो त उहाँहरूको सहयोगी मन भएर उहाँहरूले अब गर्नुभएको होइन। अब त्यो त ख्याल ठट्टामा के के अब हुन्छ त्यो।
ल न उसो भए हतार नगरिकन हाम्रो दर्शकहरूलाई पनि धेरै नपर्काउँ, नाम लिस्ट नामावली भनिदिनुहोस् न त है सहयोगीहरूको।
हुन्छ, मलाई विश्वास गरेर पठाउनु भएको उहाँहरूको नामावली म पढ्न चाहन्छु, जुन बोनम्यारो पीडित चाहिँ प्रेमबहादुर पुनको लागि पठाउनु भएको छ। एक नम्बरमा हुनुहुन्छ मेरो घर परिवारबाट चाहिँ 555 गर्नुभएको छ होइन। मेरो घर परिवारबाट 555। भूपाल राई मेरो साइला दाई हुनुहुन्छ, मेरो आफ्नै दाई साउदीमा हुनुहुन्छ, उहाँले 5000 गर्नुभएको छ। मुना बान्तवा सुनसरीबाट हुनुहुन्छ, सुनसरी हाल ओमनबाट हुनुहुन्छ 4000। मिलन थुलुङ सोलु अहिले काठमाडौँमा हुनुहुन्छ 5000। सुमन्त राई पाँचथर हाल कुवेतबाट हुनुहुन्छ 5000। रुद्र राणा खोटाङबाट हुनुहुन्छ अहिले साउदीबाट 5000। आशिष लामिछाने उदयपुर घर भई हाल मलेसियाबाट 4120 रुपियाँ। रामजी राई खोटाङ कोरियामा हुनुहुन्थ्यो, अहिले चाहिँ नेपालमा आइसक्नु भएको छ अस्ति भर्खर, उहाँ चाहिँ कोरियाबाटै पैसा पठाउनु भएको थियो 5000। सम्झना राई धनकुटा 5000। सन्तोष राई खोटाङ हाल मलेसिया 5000। मङ्गल राई मकाउ अस्ति आउनु भएको थियो, उहाँ फेरि मकाउ नै जानुभयो, उहाँले 5000। अभियान लिबाङ ताप्लेजुङ हाल साउदीबाट 1000। छविश्वर राई खोटाङ मेरो आफ्नो काका, आफ्नै घरको काका हुनुहुन्छ 2500। र रमेश रेन राई हुनुहुन्छ भोजपुर हाल मलेसियाबाट 3000। सर्वधन राई खोटाङ हाल साउदीबाट 3751। सोनाम शेर्पा सोलु घर भई अहिले केटीमा काठमाडौँबाटै 3500। सुमन राई खोटाङ उहाँ मेरो मामा पर्नुहुन्छ मलेसियाबाट 5000। पुगार थुलुङ सोलु हाल मलेसियाबाट 1500। मनिषा थुलुङ सोलु हाल दुबईबाट 2000। आङदामो शेर्पा उहाँको भर्खरै दिनुभयो, अमेरिकाबाट हुनुहुन्छ 5000। अनि राज चामलिङ हुनुहुन्छ हाम्रो दाजु ललितपुरमा हुनुहुन्छ, उहाँले 1000 गर्नुभएको छ। जम्मा यहाँ अनि खेमराज खत्री भोजपुर अहिले चाहिँ यहीँ हुनुहुन्छ, उहाँले 501 गर्नुभएको छ। जम्मा टोटल चाहिँ 77,426 रुपियाँ उठेको छ। यो रकम चाहिँ मैले हाम्रो बोनम्यारो पीडित प्रेमबहादुरले हस्तान्तरण गर्न चाहन्छु।
र फेरि पनि मसँग यहाँ पैसा हातमा छ दर्शकबिनहरू अनि सहयोगीज्यूहरू सायद विदेशमा छन्, कति राम्रो कति राम्रो कमाइ होला, मतलब होइन धेरै कमाइ होला, त्यसैले उहाँले यसरी सहयोग गर्नुहुन्छ जस्तो लाग्दो होला। कति त विदेश जानु भएको छैन, तर हाम्रो प्रेमबहादुर पुनको आफ्नो व्यथा र पीडा त एकातिर छ भने हाम्रो विदेशमा रहनुहुने हाम्रो नेपालीहरूको कथा व्यथा झन् छुट्टै छ। उहाँहरूको यो मन र मायालाई सम्झिँदा एक किसिमको मलाई मन फक्लिएर आउँछ, किनभने मलाई धेरैले भन्ने गर्नुहुन्छ, भाइ म 15 घन्टा डेली काम गर्छु, खट्छु, त्यही ओभर टाइम खटेकोबाट मैले बिरामीहरूलाई केही सहयोग रकमहरू दिने गर्दछु। यो सुन्दा सायद एउटा कस्तो कस्तो लाग्ने कुरा छ, धेरै भएर त आज संसारमा कसलाई पैसाले पुगेको छ र संसारका धन राजा भनौँ होइन, कसैलाई पनि आज पैसाले पुगेको छैन झन्। र पनि उहाँहरूको मन यति ठुलो छ, उहाँको मन यो महान मनको वर्णन कसरी गरौँ। र एकजना दिदीले साइप्रसबाट भन्दै हुनुहुन्थ्यो, भाइ 24 घन्टा बुढाबुढीको रेखदेख गर्नुपर्छ र पनि म कहीँ कतै केही पार्ट टाइम जब्स गर्दा अथवा केही ओभर टाइमहरू काम पाउँदा, केही टिप्स पाउँदा म ती रोगी बिरामीलाई म छुटाउँछु भाइ। अनि कति महान मन उहाँहरूको। र भन्नुहुन्छ साँच्चै आज मसँग सम्पत्ति होला भरि मलाई रोग बिमार लाग्यो भने के अर्थ भयो? मसँग पर्याप्त सम्पत्ति नभए पनि, मेरो कमाइ नभए पनि 12 घन्टा 15 घन्टा खटेर पनि मैले केही रकमहरू म छुटाएर रोगी बिरामीलाई एउटा दान गर्छु। सायद त्यसैको एउटा ईश्वरले देखेर होला मेरो परिवारमा सुख शान्ति छ, मेरो परिवारमा रोगी बिमारी हुँदैन भनेर एक किसिमको खुसी मन लिनुभएको छ। र दर्शकबिन यस्तो यस्तो व्यक्तिहरू पनि छन्, कम्पनीको कुरा छाडौँ, कति त घरमा काम गरेर वर्षैभरि नै 24 घन्टा काममा खटेर पनि महिनाको 25-30 हजार तलब उनीहरूले पनि बिचराले पठाउनुहुन्छ। उहाँहरूको मनलाई हामी सलाम गर्छौँ र उहाँहरूको मनलाई हामी वर्णन गर्न सक्दैनौँ र हामी कसरी धन्यवाद दिउँ उहाँहरूलाई, किनभने उहाँहरूको यो साथ सपोर्ट मायाले गर्दा त आज म पनि आएको छु। र यस्तै हाम्रो बिरामीहरूको धेरैको मन अनि धेरैको आँसुहरूलाई पुस्ने काम भइरहेको छ। आज हाम्रो प्रेमबहादुर पुनलाई एउटा जीवन दिनका निम्ति साक्षात् ईश्वर आज तपाईँहरू हुनुभएको छ र हामी छौँ। किनभने आज ईश्वरले यो भन्नुहुन्छ, कहिल्यै पनि मान्छेको हातबाट उहाँलाई कुनै पनि सम्पत्ति चाहनुहुन्न, तर ईश्वरले चाहनुहुन्छ साँच्चीकै दुःख पीडामा परेका त्यो हृदय चूर्ण भएका व्यक्तिहरूलाई सहयोग गर्नु नै ईश्वरले एउटा यहीँ चाहनुहुन्छ। र हातले बनाएको मन्दिरमा त्यो डाँडा देउरालीमा ईश्वरको वास हुँदैन, तर यस्तै साँच्चीकै एउटा बेसहारा भएर एउटा जीवनको भिख मागिरहेका व्यक्तिको मनमा ईश्वरको वास हुन्छ। त्यही ईश्वरको वास भएका मन्दिर एउटा मानव हाम्रो प्रेमबहादुर पुनलाई जसले आज मुठी खोल्नुभयो, जसले आज तपाईँहरूले एउटा दान सहयोग गर्नुभएको छ, पक्कै पनि ईश्वर खुसी हुनुहुन्छ र तपाईँहरूको जीवनमा खुसी शान्ति सधैँभरि भइरहोस्। र तपाईँहरूको विदेशमा रहेर जति पनि दुःख गर्नुभएछ छ, तपाईँहरूको दुःखमा आशिष रहोस्, यही हामी कामना अनि हामी प्रार्थना गर्दछौँ। र यतिखेर विशेष गरी हाम्रो संयुक्त आवाज परिवर्तन समाजलाई म सम्झन चाहन्छु, किनभने यो र त्यही संस्थाबाट नै यो कुराहरू आज यसरी हामी सहयोग हामी गर्दै आइरहेका छौँ भने विशेष गरी यतिखेर यही संस्थाबाट हाम्रो सहयोगीज्यूहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ सहयोग रकम यहाँ मलाई पठाउनु भएको मेरो हातमा छ र यस बेला म उहाँहरूको नामलाई म वाचन गर्न गइरहेको छु। यी हाम्रो सहयोगीहरूको नाम यस प्रकार छ: शान्ति तिलुङ राई खोटाङ हाल मलेसिया, दिलकुमारी लिम्बू मोरङ हाल दुबई, लक्ष्मी राई खोटाङ हाल साउदी, गङ्गा माखिम पाँचथर हाल मलेसिया, गोपी चन्द्र राई भोजपुर हाल मलेसिया र पशुपति थुलुङ सोलुखुम्बु हाल दुबई र कुमारी राई खोटाङ हाल साउदी, जम्मा 7 जना। यी हाम्रो सहयोगी महान मनका धनज्यूहरूलाई यस बेला हामी सम्झन्छौँ। साँच्चै उहाँहरू दिनको 10, 12, 15 घन्टासम्म खटेर कति ती विदेशमा आफ्नो देशको सम्झना गर्दै दुःख गरिरहनु भएको छ र उहाँहरूको यो साथ सहयोगको लागि हामी एकदमै उहाँलाई सलाम गर्छौँ। र हाम्रो संयुक्त आवाज परिवर्तन समाजबाट पनि 15,000 रुपियाँ गरी जम्मा हामी मसँग अहिले 34,000 रुपियाँ मसँग हातमा छ र यो पैसा चाहिँ म हाम्रो प्रेमबहादुर पुन मगरलाई म हस्तान्तरण गर्न चाहन्छु। तपाईँलाई हाम्रो सम्पूर्ण सहयोगीज्यूबाट अनि संस्थाबाट गरी तपाईँलाई पैसा 34,000 छ। र विशेष गरी अब हाम्रो प्रेमबहादुर पुनको स्वास्थ्य लाभको कामना हामी गर्दै अन्त्यमा तपाईँ हाम्रो सहयोगीहरूलाई यस राम्रो नराम्रो कुरा च्यानल मार्फत अनि लाइभ हेरिराख्नु भएको छ सम्पूर्ण दर्शकहरूलाई तपाईँ के भनिदिनुहुन्छ?
हजुर, म विगत 10-11 महिनादेखि बोनम्यारो रोगबाट पीडित छु। जति पनि यस च्यानललाई हेरेर र उहाँ बहिनीको यो लाइभ भिडियोलाई हेरेर जति पनि सहयोग गर्नुभएको छ, सहयोगी मनमुटुहरू लगायत यस संयुक्त आवाज परिवर्तनमा आबद्ध रहेर मलाई सहयोग गर्नुहुने सहयोगी दाताहरूलाई म हृदयदेखि नै धन्यवाद नमस्कार भन्न चाहन्छु। हजुरहरूको सहयोग र साथ कहिले पनि भुल्ने छैन भन्न चाहन्छु।
र यता चाहिँ हाम्रो बिरामी को पो हुनुहुन्छ? जेठान। तपाईँ के भन्नुहुन्छ त हाम्रो सहयोगीहरूलाई?
हजुर नमस्कार। आज यस बोनम्यारो पीडित प्रेमबहादुर पुन बचाउ अभियानसँग सञ्चालन गरी यहाँ रकम हस्तान्तरण गर्न आउनुहुने हाम्रो सजिना बहिनी लगायत यहाँ आउनुभएका सम्पूर्ण मिडियाकर्मीहरू र देश विदेशमा रहनुभएका सम्पूर्ण सहयोग गर्नुहुने सहयोगी मनमुटुहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र मान्छेलाई यस्तो हुँदो रहेछ, हामी ज्वाइँ जेठानसँगै टर्की गएका थियौँ। टर्की गएको 2 महिनापछि उहाँ बिरामी हुनुभयो। उहाँ बिरामी भइसकेपछि उहाँलाई मेडिकल लग्यो। मेडिकल लगेपछि उहाँलाई चाहिँ चेक गर्दाखेरि बोन म्यारो भएको पत्ता लाग्यो। पत्ता लगाइसकेपछि उही टर्कीमै उहाँ 2 महिना लगभग 65 दिन उहीको मेडिकलमा भर्ना भएर औषधि उपचार गर्नुभयो। गरिसकेपछि उहाँलाई उहाँको डक्टरले तँलाई बोन म्यारो ट्रान्सप्लान्टै गर्नुपर्छ, ट्रान्सप्लान्ट गर्नको लागि यहाँ सम्भव छैन, नेपाल गइसकेपछि आफ्नै वंशज दाजुभाइ दिदीबहिनीबाट मात्रै सम्भव हुन्छ, त्यसो भएको हुनाले त घर जानुपर्छ भनेर उहाँलाई चाहिँ घर पठायो। पठाइसकेपछि उहाँ टिचिङ हस्पिटलमा देखाउनु भयो। देखाइसकेपछि टिचिङमा 6-7 महिना उतै लाग्यो। लागिसकेपछि औषधि खाएर हेरौँ त्यसपछि भनेपछि उहाँले औषधि पनि खानुभयो। 7-8 लाख रुपियाँ त्यही सक्यो। त्यसपछि टिचिङले चाहिँ बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ भनिसकेपछि टिचिङमा बोन म्यारो ट्रान्सप्लान्ट हुँदैन रहेछ। नभएपछि सिभिलमा पठायो। सिभिलमा आइसकेपछि फेरि त्यहाँको डक्टरले सबै जिरोबाट नै सुरु गर्नुपर्छ भनिसकेपछि त्यहाँ पनि सबै बोन म्यारो सबै अब ब्लडहरू सबै चेक गरिसकेपछि अहिले 3 महिना औषधि खाएर हेरौँ, 3 महिना औषधि खाएर हेरौँ, त्यसपछि के हुन्छ भनेर अहिले चाहिँ उहाँले औषधि खाइरहनु भएको छ। र अब टिचिङले बोन म्यारो ट्रान्सप्लान्ट गर्नको लागि 40 लाख रुपियाँभन्दा माथि आवश्यक पर्छ भनिसकेपछि उहाँ चाहिँ निराश भएर घर जानुभयो। घर गइसकेपछि उहाँले स्टार्ट लेख्नुभयो, छोराछोरीहरू साना मेरा भान्जा भान्जीहरूको फोटो राखेर उहाँले चाहिँ मैले तिमीहरूलाई हुर्काएर ठुलो पढाएर ठुलो मान्छे बनाउने विचार थियो, तर मलाई समयले साथ दिएन, मैले तिमीहरूलाई त्यस्तो गराउन सकेन, मैले हरेस खाएँ भनेर उहाँले चाहिँ स्टार्ट लेखिसकेपछि म त्यतिखेर टर्की नै थिएँ। मैले उहाँको स्टार्ट हेरिसकेपछि मैले ज्वाइँलाई भने, हरेस नखानुहोस् ज्वाइँ, तपाईँको साथमा म छु र तपाईँको साथमा नेपाली दाजुभाइहरू हुनुहुन्छ, म पनि अब घर आउँदैछु, म आइसकेपछि तपाईँलाई मिडियामा लगेर अब कसरी हुन्छ जे जसरी भए पनि तपाईँलाई सहयोग सङ्कलन गरेर तपाईँले बचाउँछु भनेर भने। भनिसकेपछि म आइसकेपछि दाङकै यो सैगाली.com भन्ने मिडियालाई मैले घरमै बोलाएर उहाँको युट्युब भिडियो बनाउन लगाएँ। त्यो भिडियो बनाइसकेपछि त्यो भिडियो हेरिसकेपछि धेरैले सहयोग गर्न सुरु गर्नुभयो। हालसम्म उहाँको सहयोग रकम अहिले बिहानसम्म 15,01,000 जम्मा भइसकेको छ। र त्यो अहिले भर्खरै पनि यो मलेसियाबाट सुमन विश्वकर्मा ज्यूले अभियान मार्फत सङ्कलन गरेको रकम अहिले कान्छा अभियन्ता केपी खनालज्यू आएर 53,400 सहयोग हस्तान्तरण गरेर अहिले भर्खर जानुभएको छ। र अहिले पनि हाम्रो संयुक्त आवाज परिवर्तन समाजको तर्फबाट र सजिना बहिनीको तर्फबाट गरेर समथिङ लगभग कति 1 लाखभन्दा माथि नै रकम हस्तान्तरण गर्नुभएको छ। र सम्पूर्ण देश विदेशमा रहनुभएका विभिन्न सङ्घ संस्था, समाजसेवी, नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफूले सकेको सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। किनकि मान्छेलाई पीडामाथि पीडा थपिँदो रहेछ। मेरो छोरीलाई पनि सँगसँगै ज्वाइँ बिरामी भइसकेपछि मेरो छोरीलाई पनि क्यान्सर भयो र क्यान्सर भइसकेपछि मैले पनि अब हजुरहरूसँगै सहयोग मागेर मैले छोरीको उपचार गरेँ। अहिले पनि छोरीको यो हातको पुरै हड्डी फालेको छ, अहिले अपाङ्ग भएर बाँचिरहेको छ। तर अब तपाईँहरूको साथ र सहयोगले गर्दाखेरि छोरीको अब जीवन चाहिँ बाँचेको छ। अहिले अब औषधि खानु पर्दैन, 3-3 महिनामा चेक गर्नुपर्छ भनेको छ। मलाई पीडामाथि पीडा थप्यो। मैले छोरीलाई पनि हजुरहरूकै साथ र सहयोगले गर्दाखेरि बचाए र ज्वाइँले पनि हजुरहरूको साथ र सहयोगले बचाउने छु भन्ने पूर्ण विश्वास दिलाउन चाहन्छु। त्यसकारण सबैले सहयोग गरिदिनु होला। सहयोगको लागि Prem Bahadur Pun, bank of Kathmandu limited, Ghorahi शाखा, एकाउन्ट नम्बर 031800000685 मा एकाउन्टमा सहयोग गर्न सक्नुहुन्छ। नभए डाइरेक्ट प्रेमबहादुर पुनको नाममा आइएमए अथवा जुनसुकै रेमिटान्सबाट पनि पठाउन सक्नुहुन्छ। त्यसको लागि सहयोग गरिदिनु म विनम्र अनुरोध गर्दछु।
र अहिलेसम्म जुटेको रकम भन्नुभयो र अब बाँकी के कति रकम भए हाम्रो प्रेमबहादुर पुनको उपचार हुन्छ त?
अब उहाँको लागि त अहिलेसम्म त्यति रकम जुट्यो, तर अब 9,50,000 समथिङ खर्च भइसकेको छ। र उहाँको अब ट्रान्सप्लान्टै गर्नु पर्छ भनेको छ, टिचिङले चाहिँ भनेको थियो, तर सिभिलले 3 महिना औषधि खाएर हेरौँ भनेको हुनाले तर अहिलेसम्म 1 महिना औषधि खाइसक्नुभयो, त्यो जस्ताको तस्तै छ। उहाँको यो सेतो ब्लड उत्पादन हुने सेल नै नष्ट भइसकेको छ भनेर भनेको हुँदा ट्रान्सप्लान्टै गर्नुपर्छ होला। त्यसको लागि कममा पनि 40 लाखभन्दा माथि नै रकम आवश्यक पर्छ भनेको हुँदा रकम त अब अझै धेरै नै आवश्यक छ। त्यसको लागि अब सहयोग जुट्यो भने ट्रान्सप्लान्ट सम्भव हुन्छ, भएन भने अब के गर्नु, अब यस्तै छ।
तपाईँको आँखाभरि आँसु पार्नुभयो आफ्नो बहिनी ज्वाइँको जीवनको लागि। सायद यहाँ यतिखेर तपाईँको बहिनी भइदिएको भए कति रुन्थिन् होला। त्यही बहिनीको मायालाई अनि ज्वाइँको मायालाई सम्झेर रुँदै आज आफ्नो ज्वाइँको जीवनको भिख माग्दै हुनुहुन्छ। र तपाईँ यति उमेर हुँदै विदेश जानुभयो, धेरै मिठो मिठो सपनाहरू सजाएर जानुभएको थियो। विदेश गएर कमाउँछु, परिवारमा सुख शान्ति खुसी ल्याउँछु भनेर जानुभएको थियो। तर तपाईँ बिरामी भएर फर्किनु भयो। र त्यो बेलाको सोच र अहिलेको सोचमा के कस्तो महसुस भइरहेछ?
पहिले त अब गएर कमाउला छोराछोरी अब हुर्काउँला भन्ने आश थियो। अहिले त अब आशहरू त्यस्तै नै छ।
तपाईँको आशामा सहारामा परिवारहरू सबै बाँचेका थिए, मेन कमाउने नै तपाईँ। र अहिले जति कमाउनु भएको थियो त्यो सबै सकि त सके उपचार गरेर अब कसरी बाँच्छु होला जस्तो लाग्छ?
अब त खै भविष्य के हुन्छ यो,
हजुरको त उपचार हुन नसके अब जीवनको कुनै टुङ्गो नै छैन, कुन बेला जीवन जाने हो। र पनि तपाईँ एउटा छोरा मान्छे हो, मन दौरो पारेर पक्कै पनि परिवारलाई सम्झाउनुहुन्छ होला, छोराछोरीलाई घर परिवारमा कसरी के भनेर सम्झाउने गर्नुहुन्छ?
खै के भन्नु, अब यस्तै छ।
तपाईँको सकुशल उपचार भएर फेरि पनि बाँकी जीवनमा परिवारलाई साथ सपोर्ट गर्छु भन्ने पक्कै मनमा लागेको छ होला होइन?
हजुर
घरको अवस्था नाजुक भएर आज तपाईँ यसरी रुँदै रुँदै मिडियामा आउनुभएको छ र आउनुभएको थियो। धेरैले हाम्रो सहयोगीहरूले सहयोग गर्नुभएको छ। उहाँलाई हामी यतिखेर सम्झाउँदै धेरै धेरै धन्यवाद दिन्छौँ। र अझै पनि तपाईँको जीवन बचाउको निम्ति के कस्ता अनुरोध गर्नुहुन्छ त हाम्रो सहयोगीहरूलाई अनि हाम्रो दर्शकहरूलाई?
हजुर, जति सक्नुहुन्छ हजुरहरूले सहयोग गर्नुहोला, अनि त्यही नै भन्न चाहन्छु।
मन दह्रो गर्नुहोस्, किनभने तपाईँले धेरैको साथ सपोर्ट पाउनुभएको छ र अवश्य पनि तपाईँको सकुशल उपचार भएको खण्डमा हामी फेरि पनि यतिखेर दुःखको आँसु भने त्यतिखेर हामी खुसीको आँसु झारेर सबै सम्पूर्ण सहयोगीहरूलाई धन्यवाद हामी दिने नै छौँ। र एकपटक उहाँको डाइरेक्ट सहयोगको लागि नाम र फोन नम्बर भनिदिनुहोस् न तपाईँले।
हजुर, प्रेमबहादुर पुन, मोबाइल नम्बर 9849880927, त्यसमा सम्पर्क गर्नुहोला। र प्रेमबहादुर पुनमा आइएमए अथवा जुनसुकै रेमिटान्सबाट पनि पठाउन सक्नुहुन्छ। र म उहाँको जेठान भूपेन्द्र प्रकाश घरती हो। मेरो मोबाइल नम्बर 9847902968 हो। मलाई पनि कल गर्न सक्नुहुन्छ बुझ्नको लागि।
हजुर दर्शकवृन्द, साँच्चै नै आज ती मन्दिरमा चढाएको भेटी, खोलामा फ्याँकेको पैसा, ढुङ्गामा खनाएको दुधभन्दा उत्तम र महान भेटी तपाईँहरूको यो भएको छ। र जति पनि भिडियोलाई सेयर गर्दा, सहयोगको अपिल गर्दा तपाईँलाई कुनै करमा परेर पक्कै पनि दिनुभएको छैन, खुसी मनले दिनुभएको छ। तपाईँहरूको यो सहयोग र दान सिधै एउटा ईश्वरको हातमा पुगे झैँ भएको छ, किनभने हाम्रो प्रेम बहादुर पुनको हृदय छिया छिया भएको छ, टुक्रा टुक्रा भएको छ। पहिला पहिला जब स्वस्थ हुँदा उहाँको मनमा मिठो मिठो कल्पनाहरूले उहाँको मनमा प्रफुल्लित हुन्थ्यो, खुसी आउँथ्यो। तर ती सपनाहरू आज चकनाचुर हुँदा राति सुत्दा पनि एउटा सिसाले भिजाए जस्तो भिजाइरहेका छन् प्रेमबहादुरको मनमा। प्रेमबहादुरको यो अवस्था देख्दा साँच्चै कति माया गर्ने साथीभाइ र परिवारजनले पनि कतिले माया मारिसकेका होलान्, तर पनि तपाईँहरूको माया र साथले गर्दा प्रेम बहादुर पुनले अझै पनि आँट गरिरहेछन् नयाँ जीवन पाउनको लागि। रात दिन सायद कसलाई पुकारुन्, हे ईश्वर मलाई नयाँ जीवन दिनुहोस्। सायद त्यही ईश्वरले नै होला तपाईँहरूको मनमा छुएर तपाईँले आज मुठी खोल्नु भएको छ। यही हाम्रो सजिना बहिनीलाई सायद अरायो होला, सजिना तिमीले ती प्रेमको लागि, प्रेम बहादुर पुनको लागि केही सहयोग अपिल गर भनेर। त्यसैले त आज हाम्रो सजिना बहिनीले पनि यति धेरै सहयोग अपिल गरेर धेर जति सक्नुभयो ती सहयोगमा उठेका रकमहरू दान स्वरूप, कुनै सरसापट्टि र कुनै एउटा ऋण होइन, प्रेमको चिन्ह स्वरूप एउटा बहिनीले तपाईँहरूको ती सहयोग रकमलाई हस्तान्तरण गरेका छ। हामी खुसी छौँ दर्शकवृन्द, सहयोगीज्यूहरू, तपाईँहरूको साथले गर्दा आज हामी पनि यसमा मध्यस्थ भएर हामी यी पैसालाई हस्तान्तरण गर्न पायौँ। हृदयदेखि नै हामी धन्यवाद दिन्छौँ र हामी खुसी छौँ। अन्त्यमा हाम्रो सजिना बहिनीलाई, हाम्रो यी दर्शकवृन्दहरूलाई अनि सहयोगीहरूलाई के भनिदिन हुन्छ त एक दुई शब्द?
सम्पूर्ण सहयोग गरिदिनु भयो तपाईँहरूले, खाएर होस् या नखाएर होस्, आफ्नो ड्युटी पुरा गरेर तपाईँहरूले सकि नसकी कमाउनु भयो, खाजा खाने खर्चबाट छुटाउनु भयो, खाना खाने खर्चबाट छुटाएर सहयोग गरिदिनु भयो। मेरो हृदयदेखि नै एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो साथ सपोर्ट, यो विश्वास कहिल्यै नघटोस्। म घटाउन पनि चाहन्न। यदि कुनै समय यदि त्यस्तो मोड आइदियो भने त्यो समय अन्जानमा हुनेछ, त्यो समय म क्षमा माग्न चाहन्छु। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि अलिकति म संस्थाको बारेमा पनि भन्छु। संयुक्त आवाज परिवर्तन समाजको थ्रुबाट चाहिँ मैले गरेको हो, किनभने अब संयुक्त आवाज परिवर्तनले पनि एउटा अभियान गर्न सक्थ्यो, गर्थ्यो, तर के भयो भने संयुक्त आवाज परिवर्तनभित्र पनि धेरैवटा अभियान भएकोले गर्दाखेरि धेरैवटा जिम्मेवारी भइसकेपछि मैले चाहिँ यो मेरो मैले आयोजक त्यो भए पनि मैले पर्सनल रूपमा मैले सहयोग सङ्कलन गर्छु नि त भन्ने कुराले मैले यो के अरे सहयोगहरू सङ्कलन गरेँ र मलाई विशेष गरेर पठाउनु पनि भयो र आज उहाँले हस्तान्तरण पनि अब गऱ्यौँ। र हाम्रो संयुक्त आवाज परिवर्तन चाहिँ एउटा नाफामूलक संस्था होइन, एउटा सेवामूलक संस्था हो, जुनबाट चाहिँ हामीले रकमहरू के अरे एउटा सहयोग स्वरूप दान जस्तै गरेर हामीले उहाँकै नामबाट हामीले सहयोग गर्छौँ। तपाईँहरू पनि हाम्रो संस्था मनपर्छ भने आउनुहोला, जोइन हुनुहोला भन्न चाहन्छु।
र बहिनी, तपाईँको यो सानै उमेरमा यति राम्रो र महान काम गर्नुभएको छ, त्यो पनि कलेज जाँदै यता अभियान पनि गर्दै सहयोग रकम जुटाउनु भयो। र यो तपाईँ जति राम्री हुनुहुन्छ तपाईँको मन त्योभन्दा अझ सुन्दर र राम्रो रहेछ, खुसी लाग्यो। र यति महान र असल काम गर्नु भएको छ, जसस्वरूप तपाईँलाई तपाईँको आउने भावी दिनमा अनि जीवनमा सुख शान्ति मिलिरहोस् र धेरै राम्रो माया गर्ने केटा पनि मिलोस् है। र अब हामी अन्त्यमा आइसक्यौँ दर्शकवृन्द। हजुर, हाम्रो संस्था संयुक्त आवाज परिवर्तन समाज हातेमालो गर्न सक्नुहुनेछ। हाम्रो संस्था सेवामूलक हो, कुनै नाफामूलक होइन र धेरैले चिनी पनि सक्नुभएको छ। धेरैजनालाई हामीले धेर थोर एउटा सहयोग गर्दै पनि आइरहेका छौँ भने तपाईँले संयुक्त आवाज परिवर्तन समाज भनेर फेसबुकमा गएर तपाईँले सर्च गरेर त्यहाँ लाइक गरेर फलो गर्न सक्नुहुन्छ, त्यहाँ जोइन हुन सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ। र हाम्रो च्यानल पनि छ, संयुक्त आवाज परिवर्तन समाज युट्युब च्यानल पनि छ, त्यहाँ तपाईँले सर्च गरेर पनि तपाईँले हेर्न सक्नुहुनेछ, भिजिट गर्न सक्नुहुनेछ भन्दै आज जति पनि यहाँ उपस्थित हुनुभएका हाम्रो सम्पूर्ण अग्रज माननीयज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै, विशेष गरी हाम्रो प्रेम बहादुर पुन भाइको स्वास्थ्य लाभको कामना गर्दै हाम्रो सम्पूर्ण टिमबाट नै उहाँको स्वास्थ्य लाभको कामना गर्दै अहिलेलाई म श्यामलाई पनि बिदा माग्दछु। हस्त धन्यवाद, नमस्ते।